च्यालेन्ज कर्पोरेसनको एउटा स्वरूप त त्यो दिनै देखिया छ। किन विश्लेषण गर्न नसके, किन भन्न नसक्या? त्यो म तपाईँलाई भन्छु, आजको दिनसम्म अप्पर मुस्ताङतिर सेटेलाइट खडा गरेका छन्। यहाँबाट हानिदियो भने विश्वको जुनै कुनै ठाउँमा पनि हान्न सकिन्छ। हेर्नुहोस्, मोटरलबाट एउटा ट्याङ्कबाट हानिदिन्छ, तर रेन्ज लामो हुनु पर्यो, फेरि आर्मीहरू हाँस्लान्।
अनि अहिले पछिल्लो समय त नेपालमा फेरि पनि जातीय विभेदहरूका चाहिँ मुद्दाहरू परिरहेका छन्, सर्वोच्च अदालतसम्म पुगिरहेका छन्।
त्यो त म जान्दछु नि, म साइन्स। हजुर, एकदम
यो विषयमा यसको संरक्षण गर्ने, जगेर्ना गर्ने काम त माओवादीले सत्तामा गएको बेला भनेर भन्ने गरेका छन् त।
एकदमै यहाँले एउटा जनताले एकदम उत्सुकजनक सोध्ने प्रश्न गरिदिनु भयो यहाँले। उही माओवादीबाट जातीय विधेयकलाई पक्ष पोषण गरिरहेछ, एक खेमा त्यही माओवादी भित्रकोले होइन यसलाई चिरफार गर्नुपर्छ भनेर आयो, यहाँले देख्यो।
हजुर हजुर, यस्तो देखियो कि? हजुर
किनभने विगत यिनै नै विरुद्ध हामी लड्न हिँडेको हो।
हजुर, सामान्य
समानता पूर्ण रूपले नभए पनि आफ्नो कार्यक्षमता न्यूनतम बेसिक समानता भनेको जातीय, धार्मिक, सांस्कृतिक, वर्गीय अधिकारको विभेदलाई समानता ल्याउने मेजर मेजर चिजलाई। अब भित्रै रूपले घरभित्रै पसेर समानता ल्याउनुहुन्छ भन्नुहुन्छ भने न यहाँले सम्भव छ न मलाई सम्भव छ। तर के हो भने सम्भव छ, यसमा नै सम्भव छ। म यो लाइनमा लागेँ, अहिले जमाना यो ठिक छैन, म चाहिँ आजदेखि यो गर्दिनँ, यो समाजलाई सँगसँगै मेरो उपलब्धिलाई पनि कमजोर बनायो भन्यो भने चाहिँ यो समानता आजदेखि हटिहाल्छ। जति हामी बोलिरहेछौँ यिनको अगेन्स्टमा र यिनले गरिरहेछन् जति यो कुराहरू, जस्तै म तपाईँलाई भनिदिन्छु, अब संसारको केही मोह भएन, उसले सबै आफ्नो भए, पाए पनि आफ्नै भए, नपाए पनि आफ्नै भए भनेर आत्मामा त सबै कुरा मैले प्राप्त गरेँ भन्यो भने तपाईँको पृथ्वीमा रहेका, यो संसारमा रहेका कुनै पनि कुरा यहाँलाई विभेद लाग्दैन क्या, केही पनि लाग्दैन। र यहाँले सहजै ती कुरा प्राप्त गर्दै हुनुहुन्छ भने पनि यो कुराको लागि यहाँ लड्नुहुन्न। हेर्नुहोस् त, सबभन्दा बढी कुरा के रहेछ भने म यो हो, मेरो मान्छेको रूपभित्रको मेरो दायित्व हो, मेरो धर्म भन्नुहोस् या कर्म भन्नुहोस् या मैले गर्नुपर्ने नैतिक दायित्व भन्नुहोस् या मेरो जिम्मेवारी यो हो, यो त होइन, यो जिम्मेवारी त मेरो हो भनिदिनु भयो भने फेरि यो द्वन्द्वको व्याख्या विश्लेषण गरिराख्नु जरुरी पनि छैन। तर यहाँ गर्नु भएन अग्रजहरूले।
हिजो त एकदम हिजो जसरी चाहिँ उहाँ एउटा सरकारको नेतृत्व शीर्ष व्यक्ति भएर जानुभयो, बहुमतीय सरकारको एउटा चाहिँ लिडरसिप हुनुहुन्थ्यो, त्यति बेला चाहिँ उहाँले के गरिदिनु भयो भने नेपालमा जातीय मुद्दाहरू उठाएर हिजो जसरी जनवर्गीय रूपमा चाहिँ आन्दोलन गर्दै त्यहाँ पुग्नुभयो र माथि गइसकेपछि उहाँले के गर्नु भने तपाईँको चाहिँ बाहुन, त्यसपछि लिएर जनजाति, त्यसपछि लिएर जाति, त्यो कोठा छुट्याइदिनु भयो क्या, यसलाई यति आरक्षण, यसलाई यति आरक्षण यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर हजुर हो, एकदमै हजुर हजुर पुग्यो हो, एकदम एकदम।
देखिसक्नुभयो आज स्क्रिनमा एकदमै नयाँ अनुहार छ, हाम्रो सब्सक्राइबरको लागि पनि उहाँको होला भन्न लाग्न सक्छ। र हिजोदेखि र अहिलेसम्म र अहिलेदेखि पछिसम्म राजनीतिक परिवर्तन भइरहेको छ देशमा, एकपछि अर्को परिवर्तनहरू भइरहेको छ, तर देशमा जनताको लागि र देशभित्र विकासका कामहरू भने उही अवस्थामा छ। र यो अवस्था र जनता र यो राजनीतिको एउटा विश्लेषण गर्न र हिजोको दिनमा केही परिवर्तन गर्छौँ भनेर देश र जनताको लागि समर्पित भएका ती व्यक्ति आज हाम्रो स्क्रिनमा हुन्छ। सर, यहाँलाई स्वागत छ,
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ
पछिल्लो समय नेपालमा राजनीति फस्टाइरहेको छ तर विकास फस्टाउन सकेको छैन।
हजुर, छैन हजुर
यो कारण के होला, यो तत्त्व के होला, हजुरले के सोच्नु भएको छ, यो राखिदिनु होला।
हो। यहाँ निकै परिवर्तन भए, ठुल्ठुला आन्दोलन भए। यति मात्र होइन, एउटा पुस्ता त्यो आन्दोलनको पुस्ता गइसकेको छैन, यहीँ छ, यथावत छ। अब सरस्वती विगतको अलिकति 601-2 लाइनमा जोड्न चाहन्छु यहाँहरूको उसमा। विगतमा हामी आमूल परिवर्तन भनेको अर्थ के थियो त भन्दाखेरि समग्र रूपमा विभेद, वर्ण विभेद, जातीय विभेद, धार्मिक, सांस्कृतिक र राज्यमा समावेशिताको जुन विभेद थियो त्यो विभेद चिर्नलाई र औँलामा गनिएका केही समुदायले मात्रै इन्भल्भमेन्ट अथवा रिप्रेजेन्ट प्रतिनिधित्व गरेको राज्यमा कर्मचारीदेखि सुरक्षाकर्मी, देशको अन्तर्राष्ट्रिय सम्बन्धनमा, राजनीतिक क्षेत्रभित्र जुन एउटा वर्गले मात्रै थप नेपालमा रहेका 4 जात 36 वर्ण भने जस्तै एक दुई 102 जनजातीय र बाँकी रहेका टोटल गरेका जात जाति गरेर 126वटा जात जातिहरूले जुन रुलिङ गरिरहेको थियो, शासन गरिरहेको थियो, तिनीहरूलाई बराबर राज्यको सट्टाको अनुभूत गराउनको लागि हामी क्रान्तिमा प्रवेश गरेका थियौँ र गऱ्यौँ।
हजुर।
विध्वंसपछि निर्माण, निर्माणपछि विध्वंस र एउटाको ठाउँ खाली भएपछि अर्को त्यहाँ फुलफिल हुने, स्थान लिने, स्थानान्तरण हुने र एउटाको मृत्युपछि अर्कोको जन्म, जुन हाम्रो धार्मिक र वैज्ञानिक नियम र इकोलोजिकल सिस्टम जे थियो त्यसरी राजनीतिमा पनि यही किसिमको चाहिँ गराउने भनेर हाम्रो चाहिँ ठुलो फिलोसफी दर्शन बोकेर राजनीतिक आमूल परिवर्तन तत्त ठाउँमा परिवर्तन हुनुपर्छ भनेर वर्गीय युद्धको नाउँमा तपाईँको हामी प्रवेश गरेका थियौँ जनयुद्धमा। तर अहिले यहाँहरूले देखिराख्नुभएका जुन गणतन्त्रपछि या गणतन्त्र आइसकेपछि 2064 को अन्तरिम संविधान, अन्तरिम निर्माण अनि संसदीय व्यवस्था प्रणालीमा एउटा विद्रोही पार्टी आइसक्दा र विगतका व्यवस्थापकीय संसदमा रहिरहनुभएका अन्य पार्टी आइसक्दाखेरि पनि तपाईँ हामीले ठुलो आशा गरेका थियौँ, जो थियो 2007 सालको क्रान्तिले लिएको नयाँ मेन्डेट गणतन्त्र, समाजवादी प्रजातन्त्र, वैज्ञानिक जनवाद भन्नुहोस्, समाजवाद भन्नुहोस्, निम्न पुँजीवर्गीयहरूको नयाँ उदारवाद कम्युनिस्ट भन्नुहोस् या प्रजातान्त्रिक धारले भन्नुहोस्, फड्को हान्ने एउटा नयाँ सङ्घीय स्वरूपको रूप भएको सिस्टम प्रणाली हामीले गणतन्त्र रोजेका थियौँ। तर अहिलेको परिस्थितिमा आइसक्दाखेरि पटक पटक चुनाव हुने, 14 वर्ष लाग्दा त संविधानै बन्यो, यति दुःखदायीपूर्ण। तपाईँ हामी 14 वर्षसम्म धैर्य गऱ्यौँ, जबकि 14 वर्षमा एउटा पुस्ता जन्मेर जवान भइसक्यो हुन्छ। तर हामी त्यत्रो लामो र 70 दशक, 7 दशक 70 वर्ष लाएर अहिले 72 वर्ष भयो गणतन्त्र आउन्जेलसम्म, 2007 सालको क्रान्तिपछि अहिले हेर्ने हो भने यत्रो लामो धैर्य बावजुद पनि तपाईँ हामीले ठुलो विकासको फड्को मार्ने, यो विदेश कसरी बनिएको छ, विदेशीहरू किन यसरी फड्को मार्यो, उनीहरूको देशमा रातारात तपाईँको 4 गुणा हुँदै विकास फड्को हान्छ, हामी कहाँ हुँदैन। पक्कै पनि हामी चाहिँ सबै जात जाति धर्म संस्कृति भूगोलवासीहरू विभिन्न सम्प्रदायहरू हामी त्यहाँ आफ्नो सरकार आफ्नै विकासको लागि हाम्रो लगानी भयो भने हामी चाहिँ पक्कै पनि गणतन्त्रमा विकास गर्छौँ भनेर तपाईँ हामी सबै लागेकै हौँ। तर अहिलेको अवस्था हेर्नुहुन्छ भने हाम्रो निरन्तरता अस्तिसम्म बम्बईसम्म जाने दाजुभाइ आज विश्वभरि फिजिरहेछन्। हेर्नुहोस्, एक छाकलाई मुङलान पस्ने दाजुभाइहरू आज आँगनमा एक नुनको ढिक्का पोको आउँदा पनि हामीले त्यो शान्तिको सास फेरेनौँ। हामीले दिनदिनै मारिएका थिए, यही सट्टाको लागि मारिएका थिए दाजुभाइहरू, विभिन्न किसिम चाहिँ राज्य सट्टा होस् चाहे हाम्रो भित्र आम समुदायभित्र होस्, त्यो निरन्तरता कहाँ बदलियो त भन्दाखेरि अब जिउँदै मरिने जो विगत पञ्चायत र प्रजातन्त्रमा भयो भएन, भयो त्यो कुरा भयो जो म भन्दैछु त्यो भयो भनेर हामीले अर्को युद्ध छेड्यौँ। फेरि पनि हाम्रै युद्ध छेड्नेहरूबाट पनि हामी फेरि यी सबै प्राप्त गरिसक्दा बावजुद पनि हामी तपाईँको जिउँदै मरिराखेका छौँ। र निरन्तरता के भयो भने त्यो चाहिँ विश्वभरि फिजिने काम भयो। एउटा छानो हाल्दा, सुखको सास फेर्दा, अपनत्वको ओनरसिप ग्रहण गर्दा पनि अझै त्योभन्दा विकराल हामी के गर्यौँ त भन्दा यो जात र त्यो जात, त्यो धर्मावलम्बी र यो धर्मावलम्बी, यो रङको मान्छे र त्यो रङको मान्छे, अझै अनुहार हेर्दै त्यसको नेप्टो त्यसको चेप्टो, यहाँसम्म हामी भाषमा फस्यौँ। हेर्नुहोस् अहिलेको परिवेशमा उपलब्धि के? त्यो उपलब्धि अहिले हामी तपाईँको अराजक पायौँ। त्यो जथाभावी बोल्नु पनि अराजक हो, हामीमाथि पनि कमेन्ट्स आइरहेछ।
तपाईँहरूको जुन पहिला चाहिँ जुन सिद्धान्त थियो, जनक्रान्ति भयो, आन्दोलन भयो, यसमा चाहिँ एउटा विपन्न आर्थिक र कमजोर व्यक्तिहरू र जाति विषयवस्तुहरू थिए, त्योलाई चाहिँ एउटा निर्मूल पार्न, एउटा चाहिँ विकासमूलक देश बनाउन, आधुनिक युगमा परिवर्तन गर्न र हिजो परम्परागत सनातन केही ग्रन्थहरू थिए यसलाई चाहिँ चिरफार गरेर अब आधुनिक नेपाल बनाउनु पर्छ भन्ने उद्देश्यले अगाडि बढेको थियो।
हजुर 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 एकदम एकदम अवश्य बढेको थियो। तर यहाँ कुरा के भयो भन्दाखेरि हो, अवश्य पनि हो, हामीले त्यो पिछडिएका समुदाय जात धर्मावलम्बी सम्प्रदायमा भएको विकृत रूपलाई नयाँ आधुनिक नेपाल अझ थप वैज्ञानिक आधुनिक सँगसँगै modern scientific system Nepali age Nepali पुस्तालाई हामीले चाहिँ अगाडि बढाउनको लागि यत्रो जनयुद्ध छेड्यौँ। हेर्नुहोस्, तर हामी भन्छौँ कार्यकर्ताहरू यो जनयुद्ध चाहिँ नेपाली हितकै निम्ति हामी छेदेका हौँ।
हजुर, उपलब्धि भयो कि भएन त यो अवस्थामा?
उपलब्धि धेरै भएन, धेरै भएन, धेरै भएन, परिवर्तन भएको हो।
के मान्नुहुन्छ तपाईँ? धेरै भएन, परिवर्तन त भएको हो। हजुर,
उपलब्धि हामी न्यून प्राप्त गर्यौँ, तर फेरि पनि यो न्यून उपलब्धिलाई हामीले फेरि संस्थागत गर्न हाम्रै अग्रज छ, जसको सँगै हामी हिँड्यौँ, जसलाई हामी कानमा लिएर हिँड्यौँ, उसकै नेतृत्वमा अहिले हाम्रो अग्रजहरू हिँडेको हामी देखिरहेछौँ। हिँड्नु हुँदैन भन्ने होइन, विगतको इतिहास पनि कोट्याउनु पर्ने होइन, हुन्छ वर्तमान बाँच्नलाई, नयाँ भविष्य कोर्नलाई तपाईँको विगतको इतिहास र अहिलेको वर्तमानको बाँचिरहेको अवस्थाले डह्रो विश्लेषण गर्दै नयाँ भविष्य कोरिन्छ।
एकदम एकदम पर्ने। हजुर,
हेर्नु, त्यो आशावादी थियो। यहाँले प्रश्न गर्नुभएको एकदम जायज छ कि हामी त्यस्ताको निम्ति लडेका थियौँ कि होइन, देश विकास हुनलाई यो समुदाय, यो सम्प्रदाय, यो भूगोल, यो जात, यो धर्म गल्ती भएको ठाउँमा सचिनुपर्छ, पछाडि परेकोलाई अगाडि ल्याउनुपर्छ। राज्यमा उनको बराबर इन्भल्भमेन्ट छैन, समावेशिता प्रतिनिधित्व छैन भने त्यो समावेशिता प्रतिनिधित्व गराउनुपर्छ, अनि पो नेपाल बन्छ, अनि पो हामी विदेशी एउटा लेभल छ त्यो विदेशी लेभलमा पुग्न सक्छौँ। र स्वयं हाम्रो अहिले एउटा कुनै समुदाय र सम्प्रदायलाई हामीले रुलिङ गरिरहेछ, शासन हाँकिरहेको छ हामीमाथि र हामीले दबाइरहेछ, यो दबिनु पर्दैन भनेर हामी ठुलो नेतृत्व गरेको हुन् अग्रजहरूले, ठुलो छाती लिएर, ठुलो दिमाग लिएर।
त्यो नेतृत्वपछि एउटा प्राप्ति भयो, सरकारमा एउटा प्रवेश गर्ने अवस्था आयो होइन।
हजुर हजुर हजुर
त्यो प्रवेश गरिसकेपछि आफ्नो हिजोका चाहिँ जो पृष्ठभूमिमा उठाएका मागहरू थिए त्यसलाई चाहिँ सहज रूपमा चाहिँ परिवर्तन गर्न गरिदिएको भए यो परिवर्तन हुन्थ्यो होला।
हजुर हजुर हजुर। मेन कारण नै उहाँहरू नै स्वयं पहिला त सञ्चालित रहेछन्।
ए मुद्दा त
मुद्दा हाम्रो थियो, मुद्दा चाहिँ जेनुन थियो, जे जे मुद्दा उहाँहरू उठाउनु भयो यो जेनुन थियो, यो हुनु जरुरी थियो, यो मुद्दामा टेक्नु जरुरी थियो, यो मुद्दालाई उठान गर्नु जरुरी थियो, यो मुद्दामा टेकेर नेपाल र नेपाली र नेपाललाई नयाँ युग नयाँ वैज्ञानिक उसमा लानु जायज थियो। हेर्नुहोस्, टेकेकै हो अग्रजहरूले, तर उहाँहरू रहेछ सञ्चालित। त्यहाँमा त भने रहेछ, गाइडलाइन गरे रहेछ कि यो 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 मुद्दामा र मात्रै होइन, तपाईँको अब आर्थिक सम्पन्नता त थिएन हामीलाई।
सञ्चालित भन्नाले के हो? रको सञ्चालित थिएन, थिएन।
आर्थिक सम्पन्नता हुनलाई त उहाँहरूको एज पनि जान्थ्यो। हेर्नुहोस्, खास गरी उहाँले आज जति उहाँहरू जति तोडमोटोर गरिराख्नु भएको छ शासन पद्धतिमा, मानिलिनुहोस् उहाँहरू यो गर्दा गर्दै त हामी यसको बेनिफिटै पाउँदैन, यो गर्दा गर्दै हाम्रो एज जान्छ।
हजुर,
त छोराले लिन्छ कि लिँदैन, बेनिफिट पाउँछ कि पाउँदैन, त्यसको फाइदा लिन्छ कि लिँदैन, भए नातिसम्म होला, छोराले पनि यही सङ्घर्ष गर्नुपर्छ, छोरीले पनि यही सङ्घर्ष गर्नुपर्छ, हाम्रो पुस्ता त सङ्घर्षमा त्यही पीडामा बाँच्नुपर्छ, उपलब्धि त जिरो हुन्छ हामीसँग भनेर अहिले तपाईँको विदेशीहरूको अधिकांश गाइडलाइन्समा निर्देशितमा हिँडेको हामी देखिरहेछौँ। तर अघि हामी कुरा गर्दाखेरि त्यो मुद्दामा टेक्नुभयो, मुद्दामा टेक्न पनि उनले नै भनेको थियो कि यो मुद्दा आवश्यक छ, यो मुद्दामा टेक्नुहोस्, तपाईँहरू चाहिँ यो नारा लिएर जानुहोस्, जुरुक्कै उठ्छ नेपाली जनता,
जनता आमूल जनताको परिवर्तन हुन्छ।
आमूल जनताको परिवर्तन हुन्छ, नभए पनि मुद्दा त थाहा पाउँछ नि, त्यसपछि उसले लड्न थाल्छ भनेर गाइडलाइन गरेर रहेछ। हेर्नुहोस्, यो कुरो त हामी पावर सेन्टरका थिङ्क ट्याङ्कहरूले पनि भनिरहन्छन् कि कहिलेकाहीँ हो यो त सङ्घर्ष त निरन्तर जारी रहन्छ, सङ्घर्ष निरन्तर जारी भएन अथवा तिमीले जहाँ पार्टीमा प्रतिनिधित्व गर्दै थियौ यो सबै गरिदिए भए त तिमी पनि यो खोज्नतिर लाग्ने थिएनौ भनेर बडा राम्रो गरी साइलेन्टली तपाईँको माइन्ड वास गर्न थालिहाल्छ थिङ्क ट्याङ्कहरू। हेर्नुहोस्, अनि अब जुन अवस्था छ हेर्नुहोस्, अहिले माओ पार्टीको, प्रजातान्त्रिक पार्टी शेरबहादुर देउवाजीको भन्नुहोस्, अहिले नेतृत्व लिनुभएका नेकपा माओवादी भन्नुहोस्, नेकपा एमाले भन्नुहोस्, राप्रपा भन्नुहोस्, हुँदा हुँदा जो विगत यति धेरै यति धेरै रोडन भयो, जुन सिस्टम फेर्नलाई यति धेरै रगत बगे, यति धेरै तपाईँको कोख रित्ते, यति धेरै तपाईँको श्रीमान गुमे, कसैका टिका लाउने दाजु भाइ बहिनी घुमे, कसैका नातेदार घुमे, कारण नै हाम्रै अग्रज नेताहरू हुन्।
नआएर
हेर्नुहोस्, किनभने विभिन्न सिआइए रहहरू शान्ति प्रक्रिया आउने क्रममा होइन यो संरचना तिम्रो स्ट्रङ छ पार्टीको, यसलाई के गर्छौ, हामी यो गर्छौँ, होइन यसरी यसरी सिद्ध्याम हुन्छ, तर हाम्रो टाउको मूल्य हटाउनु पर्यो, हामी चाहिँ शासन भारमा आउनु पर्यो कुर्सीमा भन्ने।
हजुर हजुर,
हेर्नुहोस्, बलियो को को थियो, बलियो को को थियो त?
हिजो त्यति मात्रै भयो।
सबभन्दा ठुलो जनसेना थियो, त्यसपछि विभिन्न भातृ सङ्गठन थिए, किसान सङ्गठन लगायत तपाईँको महिला सङ्गठनदेखि शिक्षक सङ्गठन, बुद्धिजीवी सङ्गठन, विभिन्न जातीय मोर्चा सङ्गठनहरू पनि त्यतिकै बलियो थियो। हेर्नुहोस्, त्यो बेलामा यो कुरा सहज सबै अग्रजहरूले स्वीकार्नुहुन्छ र तपाईँहरूले पनि देख्नुभयो, हामी त इन्भल्भमेन्ट नै भयौँ होइन। तर अन्तर्राष्ट्रिय पावर सेन्टरले के गर्यो भने यो संस्था चाहिँ हाम्रो अगेन्स्टमा छ, या तपाईँ खुद त्यो सट्टा रोहन गर्दाखेरि, कुर्सी रोहन गर्दाखेरि, चेयर गेन गरेपछि, ओनर गरेपछि यो संस्था, यही व्यक्ति, यस्ता यस्ता माइन्डका व्यक्तिहरू चाहिँ तपाईँले बाधक हुन्छन्। ती मान्छेलाई बाई साइलेन्टली कसरी ठेगान लाउने? जस्तै एउटा बेजोरसँग म तपाईँहरूलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ, तपाईँ हामीले एउटा भन्नुपर्ने उदाहरण हो, 5 लाखे कमरेड त बनाए नि,
हो।
राजनीतिक भिजन रिजन भएकालाई वैसेल बनाए। अनि त्यसपछि सट्टारोहणमा त झगडा पऱ्यो, वारा अध्यक्ष, सदस्य त जुनियर त सिनियर, तँभन्दा अगाडि म त तँ, फलाने प्यानलको म र त, फलाने फलाने वरिष्ठको मा, कनिष्ठको म भन्ने कारणहरू छन् हेर्नुहोस्। तर मेजर मेजर म यहाँलाई भनिदिन्छु, एउटा त अन्तर्राष्ट्रियलाई यिनीहरूले अलग कमिटमेन्ट गरेको थिए, कार्यकर्ता उनी अन्तर्राष्ट्रिय एजेन्सीले भनेको अघि सुरुकै प्रश्न मैले यहाँ जवाफलाई दिएँ, विभिन्न जात जाति भाषाभाषी जेन्युन मुद्दाले यसरी उठाऊ भनेको थियो, त्यो मुद्दा यहाँ हुबाहु लागू गर्न सकेनन्, सट्टामा ल्याइदिएर उसले आफ्नो मुताबिक प्रयोग गरे, एउटा जबरजस्त कारण। दोस्रो कारण विभिन्न प्यानलहरू, म योबाट आएको, कतिजना कार्यकर्ता आएको, त्यो औँलामा गर्न थाले कि यिनीहरूले 1005 1002 भन्न थाले कि फलानेको, ए उसको फलाने यति। त्यसमा पनि के गर्यो भने समग्र रूपमा लडाउनलाई चाहिँ जनमिलिसिया बनाएको हो, मुक्तिगामी लडाइँकै लागि हो। तर विभिन्न प्यानल हो, बाबुराम प्यानल, प्रचण्ड प्यानल रे के के प्यानल अब भन्न थाल्यो। त्यहाँ
उहाँहरू छुट्टिनुभन्दा अगाडि नै प्यानल बनिसकेको थियो त।
यो बनिसकेको थियो, म सचिवालयमा हुँदा भइसकेको थियो, तर यो हल्ला नगर्नु भनेको थियो, किनभने पार्टीभित्र द्वन्द्व हुन्छ भनेर।
ए पार्टीभित्र द्वन्द्व हुन्छ भनेर आफ्नो आफ्नो समर्थन, प्यानल भन्नु अर्थ आफ्नो आफ्नो समर्थनको मान्छेहरूलाई चाहिँ सङ्गठित गरिराखेको थियो।
हजुर, समर्थकलाई सङ्गठित गरेर राखेका थिए हेर्नुहोस्।
ए
एक अर्को कुरो दिग्भ्रमित के भयो भने एउटा भने वैज्ञानिक समाजवाद, विप्लवजीले वैज्ञानिक समाजवाद भने जस्तै, अब बाबुराम भट्टराईजीले के भन्नु भने होइन यो त बुजुर्गो गणतन्त्र ल्याउनुपर्छ, पहिला निम्न पुँजीवादीहरूको सत्ता स्थापना गर्नुपर्छ अनि पो समाजवाद हुन्छ भन्ने उहाँको थियो। प्रचण्डजीले के भने होइन अवस्था हेरेअनुसार जे पनि हुन सक्छ, जे जे आइपर्छ त्यही त्यही गर्ने हो, राजनीतिकमा जे पनि जायज हुन्छ भनेर भनिदिनु उहाँले। अहिले लुट्छौँ, कमाउँछौँ, धम्क्याउँछौँ, पछि सट्टामा बसी लुट्छौँ भने प्रचण्डजीको जराइ देखियो हेर्नुहोस्। तर मुद्दा चाहिँ यो हो है, वर्गीय युद्ध हो, धारा नै गल्ती छ हेर्नुहोस्। मैले पटक पटक भनिरहेको छु, आज हामी द्वन्द्वमा किन फस्यौँ?
हजुर,
एउटा त अधुर दृष्टिको कारणले गर्दा र कहीँ न कहीँ गलत गाइडलाइन्स, यत्रो रक्तपातपछि गलत गाइडलाइन्स यहाँहरूले प्राप्त गर्नुभयो, ठिक छ लेख्यौँ, तर यहाँले प्रश्न गरे जस्तै यो नेपालको मौलिकता हो, यो जात, यो संस्कृति हो, तर हामी नेपाली हो, यो अन्तर्गत हामी चाहिँ यति छौँ। उहाँले त के गरिदिनु भयो भन्दाखेरि अब अरू त अरू मलाई चित्त दुख्छ, हुन त अरूलाई भन्लान् अस्तिसम्म यही जनजाति प्रतिष्ठानको पैसा लिएर पढ्यो, आज उसकै विरोध गर्छ भन्छन्। पढेँ त्यहाँ गएँ त मैले जाने जनजातिको प्रमाणपत्र लिन जानु त म भागेर आएको जनजातिको प्रमाणपत्र लिन जानु,
म अर्को देशको नागरिक हो।
म अर्को देशको नागरिक हो र होइन? कस्तो गलत कुरा। मुसलमान आयोगमा जानुपर्ने, म थारू आयोगमा जानुपर्ने, म सेकेन्ड नागरिक त होइन। यहाँ जो भए तापनि नेपाली हो, किन हो आयोग किन चाहिन्छ भने एउटै हो भनेर डौरेको युद्ध लड्यो, छुटेर राख्दैन।
हिजो त सबै एउटै हो भनेर त माथि दौडेको, अहिले माथि आएर त छुट्याएर राखिदिने।
अरू त अरू आर्य समाज भित्र पनि यो बाहुन रे त्यो छेत्री रे सन्यासी रे, हजुर
अहिले पछिल्लो समय भनौँ, अहिले पछिल्लो समय सर के छ भने अहिले त्यो चाहिँ दलित आयो के, दलित आयो लज्जात्मक भएर बसिरहेछ के, सबैको अगाडि मानव जातिकै बिचमा मान्छेको जातमा जात दिएर बसेको त्यो दलित आयो।
हजुर हजुर हजुर
हेर्नु त कति लज्जास्पद भएर बसिरहेछ।
थारू आयोग, दलित आयोग, मुस्लिम आयोग। मुस्लिम भने त जात होइन, मुस्लिम त सम्प्रदाय हो, धार्मिक सम्प्रदाय हो। त्यो आयोग हालिदिएछ, मधेसी आयोग हालिदिएछ। मधेसी भनेको समुदाय हो, जात होइन। मधेसी आयोग हालिदिएछ।
यसको मेन जरो चाहिँ के हो त? यो उहाँहरू चाहिँ अलिकति
यो जरो नै उनको मालिकले युरोपियन, अमेरिकन, इन्डियन जे भन्नुहोस् उनीहरूलाई चाहिँ फेरि अर्को द्वन्द्व स्टार्ट गर्न र समुदायभन्दा पनि राज्यमा जहिले पनि त्यो मिनिस्ट्री लेभलमा द्वन्द्व फसाद गर्नलाई खेलिराख्नको लागि डिजाइन दिएको हेर्नुहोस्।
डिजाइन दिएको, सधैँ यहाँ जाति युद्धहरू भइरहेको, यहाँ लडाइँहरू भइरहेको,
भइराखोस्, अस्थिर भइरहोस्, अनि नयाँ नयाँ प्र्याक्टिस गर्न त यही कमजोर देशमा आउने हो। यसो तिमीलाई खाना पनि दिन्छु, दाना पनि दिन्छु, माना पनि दिन्छु, हजुर
प्रकृति र जलस्रोतको धनी देश, यहाँ द्वन्द्व भयो भने कहिले माथि जान सक्दैन भन्ने उनीहरूको आँखा छ यहाँ।
सक्दैन। बस
त्यो कारणले यहाँ जातीय द्वन्द्वहरू बनाउनलाई उसले चाहिँ विभिन्न एनजिओ आइएनजिओहरू जगाइरहेको छ
सबभन्दा खतरा द्वन्द्व भनेको म तपाईँलाई भनिदिन्छु, यो कुरा गर्नु हुँदैन हुँदैन भन्दा भन्दै पनि सबभन्दा ठुलो खतरा द्वन्द्व भनेको कुनै पनि देशको लागि विनाशिताको विनाशको कारण तत्त्व नै, कारक तत्त्व नै, मेन तत्त्व हो त्यो जात र धर्म।
जात र धर्म।
यो कुरालाई तपाईँ हामीले हजुर
आज विश्वमा जति लडाइँहरू भएका छन्, जति युद्धहरू भएका छन् जात र धर्म।
जात र धर्मैको लागि
यो अहिले नेपालमा एउटा चाहिँ विकासका लागि भनेर भित्राइदिँदै गरेको एमसिसी, यो भित्र पनि जात र चाहिँ धर्मको कुरा छ अरे क्या।
हजुर हजुर हो, एकदम राइट छ, एकदमै
नेपाली संविधानभन्दा माथि टेकेर यसलाई चाहिँ चलाइने छ अरे।
एकदम एकदम हजुर।
त्यो चलाइँदा यहाँको धर्म सहिष्णुता, यहाँको अधिकार, यहाँको कानुन सबै त्यसको मुनि भएपछि के अर्थ रह्यो त?
आज मैले तपाईँको मिडियाबाट भन्न पाएँ, यो जबरजस्त कुरा हो। कसैले हो एमसिसी पास गर्नुपर्छ, हामी कराउँदा कराउँदा पनि यो पास हुन्छ, किन तिनको मालिकले गरेन भने स्याक गरिदिन्छ। म तपाईँले भन्छु एमसिसीको प्रस्वरूप आज
हजुर के छ यो एमसिसीमा?
एमसिसी विकासको लागि आयो, तर जबसम्म उसले नेपालमा रहेका अथवा नेपाली ठेकेदारले, नेपाली कर्मीहरूले, नेपाल विकास कर्मीहरूले, विकास प्रेमीहरूले गरेको जबसम्म विकास विध्वंस हुँदैन तबसम्म एमसिसीको नयाँ विकासको स्वरूप अगाडि बढ्दैन।
हजुर
जस्तै म तपाईँले भन्छु, आज क्याम्बोडियामा 30 वर्ष खमेरोज गुरिल्लाको नाम दिएर विद्रोही दिएर 30 वर्ष ध्वस्त बनाउँदा को छ त्यहाँ घर बनाउने? याद गर्नुभएको छ यहाँले? युएन। इन्डोनेसियामा युएन, कुवेतमा युएन, तपाईँको कुवेत सँगसँगैको देश सद्दाम हुसेनको देशमा इराकमा युएन, सिरियामा गद्दाफीको देशमा युएन, अफगानमा युएन, सुडानमा युएन, रुन्डी, बुरुन्डी, कङ्गो, नाइजर सबैमा युएन। एमसिसी नै हो यो। किन आफ्नो new millennium challenge development corporation भने के हो त? यहाँको कुरा लाने र दिने, तर लाने बढी दिने कम, दिँदाखेरि देखेकै छैन।
कम देखेकै छैन, दिएको त देखेकै छैन, अरू राष्ट्रमा पनि देखेकै देखिएको छैन।
हजुर त्यो हो। तर नेपाली कङ्ग्रेसका अग्रजहरूले अनि माओवादीका कठमुल्ला आफूलाई खोप छानिएर एकदम स्वच्छ दुधले नुहाएका भन्ने कठमुल्ला कम्युनिस्टहरू अनि सुधारवादी भन्ने कठमुल्लाहरू, त्यसपछि जातीय रूपले पैसा खाएका कठमुल्ला कम्युनिस्टहरू के भन्छन् भने होइन त्यो त न्यू मिलेनियम च्यालेन्ज, तिमीले मात्रै इङ्ग्लिस जान्न छौ त्यसको अर्थ, तिमीले मात्रै त्यसको अर्थ के अरे कार्यान्वयन देखाएको छौ र हामीले देखाएको छैनौँ। न्यूनतम हामी बोलिराखेको व्यक्ति एजेट छौँ, 44 दशकलाई क्रस गरेका छौँ सबैजना। र अझै म त विध्वंसकै रूपमा भाग लिएकै एउटा पात्र त हो म पनि एउटा।
हामीले त त्यसलाई भड्काउन बिगार्न र चाहेको त होइन,
बिगार्न होइन, हाम्रो नभट्काऊ। यदि हो एउटा कुरा, यदि हिम्मत छ भने प्रचण्ड कमरेडले एउटा कुरा भन्नुपर्छ कि सुधारिएर केही धारा सुधारिएर आउन चाहन्छन् भने it's okay, ठिक छ, त्यो कुरा उहाँकै कुरालाई सापात लिउँ, उहाँकै कुरालाई समर्थन गरौँ भने हो, यो हुनसक्छ। तर हुन दिँदैन। एमसिसीले विध्वंस गर्छ अनि आफ्नो निर्माण गर्छ। उनीहरू विश्वमा यही गरेका छन्। तर उहाँहरूले होइन सुधारेर आयो भने बुझ्न होइन, उहाँहरूको घर बन्छ, उहाँहरूले नेपाल देशसँग के मतलब?
त्यसलाई बुझ्न सक्नु भएको होइन उहाँले। होइन, यहाँ त यो भनिएको छ कि नेपालमा तपाईँहरूले बाहिर अरू राष्ट्रहरूमा जसरी एमसिसीलाई देख्नुहुन्छ त्यो बिल्कुलै त्यस्तो छैन।
हजुर
नेपालमा विकासका लागि भनेर ऊ आउने हो, त्यो एमसिसी एउटा प्रोजेक्ट हो।
हजुर
ऊ आइसकेपछि नेपालका विकासका कामहरू गर्छ, 10 वर्ष 15 वर्ष उसले आफ्नो काम सक्छ, जान्छ। अरू कुनै यहाँ चाहिँ राजनीतिसँग यहाँका अरूसँग केहीसँग सरकार राख्दैन भन्ने कुरो गरिरहेको छ क्या।
हो हो, नै नै नै, हजुर एकदम एकदम सही, प्रस्ट्याउनु पर्ने भयो यहाँ। यो कुरा 12 बुँदे सहमति हुँदाखेरि त्यो इन्डियाको भूगोलमा भएको छ कि हामी यस्तो बिग एमाउन्ट तपाईँले इन्भेस्ट गर्छौँ, तर आजदेखि हाम्रो अफिस युएन बस्न दिएर तपाईँहरू शान्ति प्रक्रिया आएको र तपाईँसँग रहेका हात हतियार विध्वंसकारी जति पनि चिजहरू छ त्यसलाई चाहिँ हामीलाई ह्यान्डओभर गर्नुहोस्। अन्तर्राष्ट्रिय कानुन मापदण्ड पुर्याउँदै शान्ति प्रक्रियामा आएर तपाईँहरूले यो दिन्छौँ, तर तपाईँले हामीले सेक्युरिटीदेखि लिएर सबै क्याम्पिङ गर्न दिनुपर्छ। जस्तै म तपाईँले भन्छु, अलिकति बाबुराम भट्टराईले के बोल्नुभयो अस्ति कि नेपालको भूमि सुरक्षित छैन र इन्डियन सेना आउनुपर्छ एयरपोर्टमा। तिमीले चाहिँ के चाहिँ गरिरहेको थियौ त सुरक्षित बनाउनलाई? गिर्जापाला पनि सुरक्षित थिएन नि।
यहाँबाट त प्लेन हाइजेक भएर कन्धार पुग्यो होइन?
होइन, नेपालको भूमि सुरक्षित छैन त नेपाली सेना छैन र यहाँ
अनि नेपाली सेना के काम त? कर्मचारी छैनन् र पब्लिक छैनन् र यहाँको ठेक्का पट्टादेखि लिएर निर्माण कम्पनीदेखि लिएर सक्षम छैनन् र? भनाइको अर्थ बाबुरामजीको भनाइ घुमाउरो पारा के हो भने सक्षम छैनन् नेपालीहरू, किन विध्वंस भइसक्यो, तिनलाई गर्नको लागि चाहिँ म गर्छु भने न्यू मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा स्वरूप त त्यो दिनै देखिया छ। किन विश्लेषण गर्न नसके, किन भन्न नसक्या? त्यो म तपाईँले भन्छु, आजको दिनसम्म अप्पर मुस्ताङतिर सेटेलाइट खडा गरेका छन्। यहाँबाट हानिदियो भने विश्वको जुनै कुनै ठाउँमा पनि हान्न सकिन्छ। हेर्नुहोस्, मोटरलबाट एउटा ट्याङ्कबाट हानिदिन्छ, तर रेन्ज लामो हुनु पर्यो, फेरि आर्मीहरू हाँस्लान्। त्यो त म जान्दछु नि, म साइन्सको स्टुडेन्ट हो।
हो।
नेपालमा त के दिएछ र? बढी हाने तपाईँको ट्याङ्क हाने कति हान्छ? 5 किलोमिटर, 10 किलोमिटर। मध्य मिसाइल र लामो मिसाइलको त दूरी कायम गर्ने त तपाईँको हामी कहाँ बना त छैनन्। बनाउने मान्छे कामी भनेर विभेद गरेको छ। हेर्नु न, अब हेर्नु, एउटा दलितसँग विकासको कत्रो अहम भूमिका बाँधेछ भन्ने क्रममा अब त आयो नि त। त्यो ट्याङ्कको बनाउने कडा फलाम नरम फलाम त्यसको मेहनतसँग त्यसको एकदम मसिनो म्याग्निफाई गरेर स्पेसिफाई गरेर माइक्रोनिक अनुसन्धान गरेर बनाउने जात त त्यो हो नि, त्यसलाई विभेद गरिएको छ। अब आयो हतियारको कुरा, सुरक्षा कुरा आएपछि त्यसको निर्माता जन्मदाता को हो भन्ने त जातसँग जोडियो फेरि।